निर्माण सम्पन्न गरे पनि अरबौं रकम भुक्तानी पाउन नसकेको गुनासो गरिरहेका व्यवसायीहरूले सरकारका मुख्य व्यक्ति र अर्थ मन्त्रालयको माथिल्लो तहमा पहुँच पुर्याउने व्यवसायीलाई सरकारले रकमान्तर गरेरै भए पनि भुक्तानी दिएको आरोप लगाएका छन्। अर्थ मन्त्रालयबाट एलआरएन परियोजना र थप रकम दिन नसक्ने भने पनि अर्थ मन्त्रालय र सरकारको नेतृत्वकर्तासँग पहुँच पुर्याउने केही व्यवसायीले भने अहिले भुक्तानी पाएको व्यवसायीको आरोप छ। सरकारको यस्तो रवैयाका कारण सयौं निर्माण व्यवसायीको बिल्लीबाट हुने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउँछन्।
उहाँहरूलाई प्रभावमा पार्न सक्ने केही व्यवसायीहरूले चाहिँ भुक्तानी पाउनु भएको छ। उहाँहरूको ऐन कानुन नियमले के भन्छ, यो अतिरिक्त बजेट चाहिँ दिन सकिँदैन भन्छ, तर उहाँहरूलाई प्रिय भएको व्यक्तिले त अतिरिक्त बजेट पनि लानुभयो। उहाँहरूले के भन्छ, यो लो एलआरएन प्रोजेक्टमा भुक्तानी गर्दैन भनेर भन्नुभयो। 3वटा एलआरएन प्रोजेक्टमा पनि भुक्तानी भयो। 3 अर्ब 65 करोड रुपियाँ चाहिँ भुक्तानी नगर्दै गर्दाखेरि 3जनालाई मात्र किन भुक्तानी भयो?
व्यवसायी भुक्तानी माग्न सम्बन्धित निकाय जाँदा रकम नभएको भन्दै फर्काउने गरिएको छ। तर बिचौलियाहरूले 2% कमिसन दिए रकमान्तर गरेर भए पनि रकम भुक्तानी दिलाउने बताउने गरेको व्यवसायीहरूको आरोप छ। असार मसान्तमा रकम आउला भन्ने आशामा रहेका व्यवसायी रकम नआउँदा निराश बनेका छन्। तर अर्थमन्त्री वर्षमान पुन र सहरी विकास मन्त्री धनबहादुर बुढासँग पहुँच भएका व्यवसायीले भने सजिलै भुक्तानी पाएको व्यवसायीहरू बताउँछन्। सरकारको यस्तो प्रवृत्तिले राम्रो काम गर्ने व्यवसायीहरूलाई हतोत्साहित पारेको उनीहरूको भनाइ छ। अहिले सरकारले विकास मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तरको माग भए पनि सोमध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको छ। सरकारले गरेको 15 अर्ब रकम रकमान्तर भएको मध्ये पनि 1 अर्ब 14 करोड इन्ट्री गर्न नभ्याइएको स्थिति छ। प्रधानमन्त्री र मन्त्रीहरूको पटक पटकको प्रतिबद्धता विपरीत असार मसान्तमा समेत निर्माण व्यवसायीहरूको अर्बौं रकम भुक्तानी नभएपछि निर्णायक सङ्घर्षमा उत्रिने निर्माण व्यवसायी महासंघका अध्यक्षको भनाइ छ।
आफ्नो कार्यालयमा बस्न नसक्ने अवस्था भएपछि काम गर्ने निकायमा त्यो भएको अझ यो अझ बढी गम्भीरतापूर्वक अगाडि बढ्छ यो। किन भन्दाखेरि आफू कार्यालयमा बस्न नसकेपछि, आफूले पैसा तिर्न नसकेपछि पैसा लिनुपर्ने मान्छेहरू आफूका धरना बस्न आयो भनेपछि आफूले जहाँ पैसा लिनुपर्ने त्यहाँ धरना बस्न गएको हो। अहिले धरना बस्ने मात्र काम भएको छ। यो अत्यन्त गम्भीर रूपमा अझ बढी संवेदनशील भएर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
व्यवसायीहरूले भुक्तानी नपाएको बताइरहँदा अर्थ सचिव मधुकुमार मरासिनीले भने केही दिन अघि अर्थ समितिमा बोल्दै नियमसङ्गत लागेका ठेक्काहरूको भुक्तानी नरोकिएको दावी गरेका थिए।
एकदमै अर्थमा रोकियो भन्ने जस्तो छ नि, यो अलिकति बुझाइमा गलत छ। जस्तो म के निवेदन गर्न चाहन्छु, गएको यो चालु आर्थिक वर्ष हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई 130 अरब चाहिँ क्यापिटल बजेट छुट्याएको छ। त्यो 130 अरब बजेट खर्च गर्नलाई अर्थ मन्त्रालयले कहाँ रोक्छ र? रोक्दैन नि।
अर्थ सचिवले भुक्तानी नरोकिएको बताए पनि व्यवसायीहरूले भने अझै अरबौं भुक्तानी पाउन सकेका छैनन्। अर्थतन्त्रका जानकारवालाहरू सरकारले ठेक्का सम्झौता गरेर काम लगाएपछि भुक्तानी दायित्वबाट भाग्न नमिल्ने बताउँछन्।
यति महिनामा यो खन्ने हैन, यति महिनामा ग्राभेल गर्ने भन्ने ती पनि करार हुन्छ। त्यति काम सकेर गुणस्तर परीक्षण गरेपछि राज्यलाई त्यो निर्माण व्यवसायीले हस्तान्तरण गर्छन्। त्यसैले आफैले गरेको करार सम्झौताको विरोध हो यो। यो सार्वजनिक खरिद ऐन र नियमावलीको पनि विरोध हो यो है, र करार ऐनको पनि यो खिलाफमा छ यो। त्यसो रोक्नु चाहिँ नहुने, यो चाहिँ सरकारको जबरजस्ती हो।
व्यवसायीहरूले भुक्तानी पाउनुपर्ने माग राख्दै विभिन्न चरणमा आन्दोलन गरिसकेका छन्। व्यवसायीहरू आन्दोलनमा उत्रिएपछि प्रधानमन्त्री प्रचण्डले नै व्यवसायीहरूको समस्या समाधान हुने आश्वासन दिएका थिए। तर अहिले व्यवसायीलाई भुक्तानी दिनुको साटो आफू निकटका व्यवसायीलाई छानी छानी भुक्तानी दिनुले सरकारको नियतमाथि नै खोट देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।